गयो भने यो फन्टको साइज बढ्दै जान्छ र यो अर्को एमा क्लिक गर्दै गयो भने फन्टको साइज घट्दै जान्छ। यसरी पर्ने भए यहाँबाट पनि चेन्ज गर्न सक्छ। र मोटा यो टेक्स्ट फर्मेटिङमा चाहिँ यिनै कुराहरू छ। अब यसपछि म प्याराग्राफ फर्मेटिङतिर जान्छु। अब एउटा प्याराग्राफ, यो प्याराग्राफमा यसमा एलाइनहरू जस्तो मैले अहिले लेफ्ट गरेँ, यो देब्रे हाततिर चाहिँ यसरी टेक्स्ट चाहिँ ठ्याक्कै मिलेर बस्यो। त्यस पछाडि मैले सेन्टर गरेँ, त्यस पहिले राइटमा पछाडि दाहिने हात साइडमा यो मिल्यो, तर यता देब्रेतिर मिलेन। त्यस पछाडि मैले फेरि जस्टिफाई गरेँ, जस्टिफाई गरिसकेपछि दुवैतिर मिलेर बस्यो। यो दुवै साइडमा बराबर इक्वल, हेर्दाखेरि सुहाइदिलो देखियो यहाँबाट जस्टिफाई गरेपछि। अब मलाई यो टेक्स्टलाई दुईटा कलम बनाउनु, यहाँ गएँ म यसरी कलम।
आवाज आइरहेछ, आवाज आइरहेको छैन। आयो आयो।
ए ठिकै छ सर। यसरी टेक्स्ट चाहिँ हामीले दुईटा कलममा बनाउन सक्छौँ, जुन दुईटा कलममा यसरी। यो चाहिँ हाम्रो अनि सेन्टर, त्यस पछाडि जस्टिफाई, अनि यसपछि कतिवटा 1 column, 2 3 column and more columns, धेरै कलम्स पनि यहाँबाट नम्बर राखेर पनि बनाउँछौँ। यो अब वर्ड एक्सेलमा पनि गरिएको हुनाले मैले यसलाई यति नै भने। यसपछि अब टेक्स्ट बक्स यहाँ ल्याउँदैछु र यसमा म होम ट्याबकै यही हाम्रो प्याराग्राफ फर्मेटकैमा बुलेट एन्ड नम्बरिङका कुराहरू भन्न गइरहेको छु। अब जस्तो मैले बुलेट लगाउनु छ भने हामीले यहाँ नर्मल रूपमा यहाँ भएका बुलेटहरू यसरी सेलेक्ट गऱ्यौँ। यसपछि मैले यहाँ लेख्दै इन्टर गर्दै जान्छु, त्यति नै बुलेट यसरी अटोमेटिक आउँदै जान्छ। त्यसै गरी यो बुलेटलाई मैले यहाँ यो बी भन्ने लेखेको ठाउँमा क्लिक गर्यो भने बोल्ड हुन्छ, अथवा कन्ट्रोल बी हामीले एकैचोटि कन्ट्रोल र बी थिच्यौँ भने पनि बोल्ड हुन्छ। त्यसै गरी कन्ट्रोल र आई थिच्यौँ भने इटालिक। यो डायलग बक्सबाट हामीले चाहिँ अक्षरहरूको स्पेसलाई, क्यारेक्टरहरूको स्पेसलाई हामीले नजिक टाढा कुन रूपमा राख्ने हो, यो एभी भनेको ट्याबबाट हामीले यसलाई चाहिँ हाम्रा यी अक्षरहरूलाई चाहिँ मिलाउन सक्नेछौँ। टाइट गर्यो भने एकदमै खुम्चिएर बस्छन्, भेरी टाइट अझै खुम्चिन्छन् हैन, लुज गर्यो भने यसरी पातलो रूपमा रहन्छन्।
यो कुरालाई हामीले यहाँबाट बुझ्न सक्छौँ। र यसै गरी यस पछाडि छ हाम्रो केस, फर्स्ट लेटर क्यापिटल गर्ने जुन अथवा सेन्टेन्स केस, अप्पर केस भयो, लोवर केस सबै स्मल लेटर भए, अप्पर केसले सबै क्यापिटल बनायो। त्यसै गरी सेन्टेन्स केसले फर्स्ट लेटर क्यापिटल, त्यस पछाडि फुल स्टप पछि मात्रै क्यापिटल हैन, जुन हाम्रो सेन्टेन्समा लेख्ने कुराहरू हुन् त्यसलाई सेन्टेन्स केसले लेख्छौँ। र प्रत्येक लेटरको फर्स्ट, प्रत्येक वर्डको फर्स्ट लेटरलाई क्यापिटल गर्नु पर्यो भने क्यापिटलाइज इच वर्ड भनेको प्रत्येक वर्डको पहिलो लेटरलाई चाहिँ क्यापिटल गर्छौँ हामी। यसरी यहाँबाट हामी केस चेन्ज गर्न सक्छौँ। त्यसै गरी यो दुईटा ए देख्छौँ हामी यहाँ। यो एमा थिच्दै गयो भने, क्लिक गर्दै गयो भने यो फन्टको साइज बढ्दै जान्छ र यो अर्को एमा क्लिक गर्दै गयो भने फन्टको साइज घट्दै जान्छ यसरी। त्यसै गरी अर्को छ फन्टको कलर, कलर चेन्ज गर्ने कुरा छ। यो लेखिएको फन्टको कलर चेन्ज गर्नको लागि जुन यो ए लेखिएको फन्ट कलर लेखिएको छ यहाँ, यसमा गएर हामीले यसको कलर यसरी चेन्ज गर्न सक्छौँ। हाम्रो इच्छा अनुसारको कलर यहाँनिर चाहिँ लगाउन सक्छौँ यसरी। त्यसै गरी अब यो लेखिएको ठाउँलाई ब्याकग्राउन्ड चेन्ज गर्नु पर्यो भने फेरि हामी यहाँबाट यसरी ब्याकग्राउन्ड कलर चेन्ज गर्नु है। यसमा अझै हामीलाई थप के फर्मेट गर्नु पर्यो, यो उँधो तीर छ, एरोमा थिचिसकेपछि यसरी डायलग बक्स आउँछ। यहाँबाट हामीले अन्य फर्मेटिङका कुरा गर्नुपर्ने भए यहाँबाट पनि चेन्ज गर्न सक्छौँ। र मोटामोटी यो टेक्स्ट फर्मेटिङमा चाहिँ यिनै कुराहरू छ। अब यसपछि म प्याराग्राफ फर्मेटिङतिर जान्छु। अब एउटा प्याराग्राफ, यो प्याराग्राफमा यसमा एलाइनहरू जस्तो मैले अहिले लेफ्ट गरेँ, यो देब्रे हाततिर चाहिँ यसरी टेक्स्ट चाहिँ ठ्याक्कै मिलेर बस्यो। त्यस पछाडि मैले सेन्टर गरेँ, त्यस पछाडि राइटमा, पछाडि दाहिने हात साइडमा यो मिल्यो, तर यता देब्रेतिर मिलेन। त्यस पछाडि मैले फेरि जस्टिफाई गरेँ, जस्टिफाई गरिसकेपछि दुवैतिर मिलेर बस्यो, यो दुवै साइडमा बराबर इक्वल, हेर्दाखेरि सुहाइदिलो देखियो यहाँबाट जस्टिफाई गरेपछि। अब मलाई यो टेक्स्टलाई दुईटा कलम बनाउनु, यहाँ गएँ म, यसरी कलम।
आवाज आइरहेको आवाज आइरहेको छैन। आयो आयो।
ए ठिकै छ सर। यसरी टेक्स्ट चाहिँ हामीले दुईटा कलममा बनाउन सक्छौँ, जुन कतिवटा 1 column, 2 3 column and more columns, धेरै कलम्स पनि यहाँबाट नम्बर राखेर पनि यो अब वर्ड एक्सेलमा पनि गरिएको हुनाले मैले यसलाई यति नै भने। टेक्स्ट बक्स यहाँ ल्याउँदैछु र यसमा म होम ट्याबकै यही हाम्रो प्याराग्राफ फर्मेटकैमा बुलेट एन्ड नम्बरिङका कुराहरू भन्न गइरहेको छु। अब जस्तो मैले बुलेट लगाउनु छ भने हामीले यहाँ नर्मल रूपमा यहाँ भएका बुलेटहरू यसरी सेलेक्ट गऱ्यौँ। यसपछि मैले यहाँ लेख्दै गएँ।
यसरी लेख्दै जाँदाखेरि जति म इन्टर गर्दै जान्छु त्यति नै बुलेट यसरी अटोमेटिक आउँदै जान्छ। त्यसै गरी यो बुलेटलाई मैले स्टाइल चेन्ज गर्नु पर्यो भने दिएका अथवा यी लिस्टमा रहेका वर्डहरूलाई यसरी सेलेक्ट गर्ने र त्यसपछि बुलेटको स्टाइलमा हामी यसरी चेन्ज गर्न सक्छौँ। र बुलेट अझै हामीलाई चाहिँ अर्कै कलरको चाहियो र अर्कै सेप चाहियो भने हामीले जस्तो कस्टम गरेर, जस्तो मैले यो एउटा बुलेटको लागि चाहिँ यो चिन्ह मैले छाने र यो चिन्हलाई मैले ओके गरिदिएँ र यसलाई मैले कलर पनि चेन्ज गरिदिएँ, यसको कलर पनि चेन्ज गरिदिएँ। यस पछाडि मैले ओके गरेँ र यसरी जुन अघि भएको बुलेटमा यसरी चाहिँ चेन्ज भएर आयो। यसरी चाहिँ बुलेट हामीले चेन्ज गर्न सक्छौँ र यसै गरी हामीले यही कुरालाई नम्बरको रूपमा पनि प्रस्तुत गर्न सक्छौँ। यसरी एबी सिडी अथवा 1 2 का फर्मेटहरू पनि छन् यहाँ। यसलाई पनि हामीले यसै गरी कति नम्बरबाट सुरु गर्ने, 2 1 हामीले स्टार्ट यहाँबाट गर्न सक्छौँ। त्यसै फन्टका कलरहरू पनि हामी यसै बोर कलर अझै पनि हामी चेन्ज गर्न सक्छौँ। यस्ता कुराहरू छन् यहाँ बुलेट एन्ड नम्बरिङ। यो नेटको प्रब्लमले गर्दा फेरि म जोइन भएको छु र मैले हेर्दै थिएँ यो एलाइनमेन्टको कुरा र अहिले थप सरले यही कुरालाई अझै क्लियर गर्नुभएको छ र कोलमको कुरा पनि भइसकेको छ। र मैले बुलेट र नम्बरिङको कुरा गर्दै थिएँ, जुन यसरी हामीले लिस्टमा राखेका कुराहरू अथवा कुनै पनि चिजलाई हामीले लिस्टमा राख्नु पर्यो भने यसरी बुलेट एन्ड नम्बरिङको रूपमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ। र जस्तो मैले सेलेक्ट गरेको छु, मैले यसरी विभिन्न बुलेटहरू प्रयोग गर्न सक्छु। त्यसै गरी यो बुलेटको कलर गर्न सकौँ। अघि देखाइसके। यस पछाडि टाइप गर्दै गयौँ र टाइप गरिसकेपछि लास्टमा इन्टर गर्ने बित्तिकै अर्को पछि यो टेक्स्ट साइज यसरी लेफ्ट र राइट है। जस्तो अहिले यो 1.0मा हुँदा यो भयो, 1.5मा मैले राखेँ। यसरी दिएको लिस्ट चाहिँ अलिकति स्पेस बढेको छ। त्यसै गरी 2मा राखेँ, अझै बढ्छ। अनुसार यो लाइनको स्पेस पनि बढाउन घटाउन सक्छौँ। र यो हामीले यसरी लाइन स्पेस बढाउने घटाउने कुरो यहाँ मात्रै होइन, यो बुलेट र नम्बरिङमा मात्रै होइन, प्याराग्राफमा पनि बढाउन घटाउन सक्छौँ यसरी। अब यो प्याराग्राफलाई मैले सेलेक्ट गरेँ र सेलेक्ट गरिसकेपछि यहाँबाट लाइन स्पेस यसरी बढाउन घटाउन सकिन्छ। यो कुरा त्यति गाह्रो नभएकोले सबैजना सर म्याडमहरूलाई क्लियरै होला। अब यसपछि छ अर्को छ टेक्स्ट डाइरेक्सन। जस्तो यो चाहिँ अहिले भर्टिकल रूपमा रहेको छ मैले जुन लेखिरहेको कुरा, यसलाई मैले टेक्स्टको डाइरेक्सन चेन्ज गर्न चाहेँ, यसरी भर्टिकल रूपमा बस्यो। यो छ अघिको होरिजेन्टल रूपमा, त्यो अघिको टेक्स्ट भने यसरी भर्टिकल रूपमा माथिबाट तल, अनि त्यसै गरी तलबाट माथि, अनि यसरी अक्षरहरू छरिएर अझै मोर अप्सन हामीलाई चाहिएको छ भने यहाँबाट हामी अझै धेरै अप्सनहरू, कति डिग्री यहाँबाट चाहिँ कति सिएम त्यसलाई चाहिँ मार्जिन गर्ने, के गर्ने, सबै कुराहरू यहाँबाट मिलाउन सक्छौँ। यसरी टेक्स्ट डाइरेक्सन सेटिङ चाहिँ हामी यहाँबाट अर्को छ यहाँ एलाइन टेक्स्ट। अब हामीले जुन काम गर्दै गरेको बेला यो टेक्स्ट कहाँनिर बस्ने, जस्तो अब हामीले देख्दैछौँ यो अहिले कर्सर यहाँनिर चाहिँ यहाँनिर क्लिक क्लिक गरिरहेको छ। मेरो यहाँ कर्सर यहाँनिर छ, लगभग बिच भागमा छ यो। यसैले यो कर्सर हामीले टेक्स्ट पेजको कुन साइडबाट लेख्दै जाने भन्ने कुरालाई निर्णय गर्नको लागि यहाँ एलाइन टेक्स्ट भन्ने छ, यसमा क्लिक गरिसकेपछि जस्तो मैले यहाँ टप गरेँ, अब यहाँ सिरानमा गयो। त्यसै गरी यहाँ मिडलमा गरेँ, पेजको बिचमा आयो। त्यसै गरी मैले यहाँ गएर फेरि बटममा गरेँ, बटममा गर्ने बित्तिकै पेजको यसरी तल फेदमा लेख्न थाल्यो। यसरी चाहिँ टेक्स्ट एलाइन हामीले लेखिएको टेक्स्ट कुन भागमा राख्ने, टपमा राख्ने कि मिडलमा राख्ने कि अथवा बटममा राख्ने, कहाँबाट राखेर चाहिँ हामीले त्यो टाइपिङ गर्ने भन्ने कुरा चाहिँ यहाँबाट टेक्स्ट एलाइन भन्ने यहाँ छ। त्यहाँदेखि थप अर्को फिचर्स भनेको हाम्रो कन्भर्ट
ए भोजराज सर।
हजुर हजुर।
यहाँ विष्णुमाया श्रेष्ठ म्याडमले कति राख्दा राम्रो हुन्छ भन्ने सोध्नु भएको छ।
हजुर
यहाँ 1.0 भन्ने आएछ।
के को चाहिँ
उहाँले यो चाहिँ प्याराग्राफ एलाइनमेन्ट होला,
प्याराग्राफको लाइन स्पेस होला।
लाइन स्पेस हो। उहाँलाई अब आफ्नो डकुमेन्ट पेज हेरी टेक्स्ट हेरिराख्नु 1.0 राख्दा राम्रो हो।
अब यो हामीले टेक्स्ट चाहिँ सामान्यतया अब धेरै कन्जिस्ट गर्यो भने चाहिँ माथिल्लो र तल्लो खप्टिने सम्भावना हुन्छ। त्यो नहुने गरी हामीले टेक्स्टलाई हेरेर अब हामीले खास अब सबै टिचरहरू नै भएकोले थेसिसहरूको प्रयोजनको लागि जुन हामी वर्डमा तयार गर्ने चाहिँ 1.5 हो यो लिगल्ली रूपमा चाहिँ। अब अरू नर्मल हामीले चाहिँ स्पेस चाहिँ आफ्नो आवश्यकता अनुसार त्यसलाई मिलाउन सक्छौँ। कसो गर्दा हाम्रो जस्तो आफ्नो हाम्रो व्यवहार अनुसार नै प्रयोग गर्नुपर्ने हुन्छ, खास त्यस्तो नियम चाहिँ छैन। र यसपछि यो कन्भर्ट टु स्मार्ट आर्ट भन्ने छ। यहाँ हामीले चाहिँ यहाँबाट चाहिँ विभिन्न आर्टहरू सेलेक्सन गरेर जस्तै यहाँ डिजाइनहरू तयार गर्न सक्छौँ। यसलाई बढाउन सकियो, घटाउन सक्यो यहाँबाट। यसरी चाहिँ हामीले यहाँबाट चाहिँ यो टेक्स्टलाई चाहिँ कन्भर्ट गर्ने, कस्तो खालको बनाउने, कुन स्टाइलमा, पहिले लेखेर या भरे लेखेर पनि हामी दुई तरिकाले चाहिँ यो टेक्स्टलाई चाहिँ डिजाइन चेन्ज गर्न सक्छौँ। अब यो डिजाइनको बारेमा हामी पछिल्लो क्लासहरूमा पनि हाम्रो छ होला, त्यहाँ पनि छलफल गर्ने नै छौँ। अब यसपछि हाम्रो प्याराग्राफ फर्मेटिङमा मोटामोटी यिनै कुराहरू हुन्। मैले टेक्स्ट फर्मेटिङ र प्याराग्राफ फर्मेटिङ भएका सामान्य कुराहरू प्रस्तुत गरेँ। यसमा कुनै समस्याहरू भए सरहरूलाई राखिदिन अनुरोध गर्दछु। यसपछि छ इन्सर्ट बटनमा रहेको टेबल कसरी इन्सर्ट गर्ने भन्ने छ। हाम्रो सिलेबस अनुसार मिस इन्सर्टिङ टेबल, हामीले टेबल लगाउनु पर्यो भने इन्सर्ट ट्याबमा जाने, त्यस पछाडि यो हजुर हजुर
भोजराज सर, पावर पोइन्टमा वाटरमार्क राख्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ एकजना सरले हो कि म्याडमले हो, मैले याद गरिनँ। एकताल भनिदिनु न सर।
के छ सर, मिल्छ होला होइन सर?
मिल्छ मिल्छ मिल्छ
मिल्छ, मिल्छ नै जस्तो लागेको छ मलाई पनि।
हो।
वाटरमार्कदेखि लिएर हाम्रो के हेडर फुटरहरू लगायतका कुराहरू पनि राख्न मिल्छ यसमा।
हजुर मिल्छ मिल्छ, त्यो आउनै बाँकी छ।
क्रमशः आउने नै छन् तिनीहरू। र मैले हामी एक रूपमा अथवा हामीले चाहिँ ड्रइङ गरेर पनि टेबललाई चाहिँ बढाउने घटाउने गर्न सक्छौँ। इन्सर्टमा गएर ड्र गरेर पनि हामीले चाहिँ टेबल बनाउन सक्छौँ यसरी। त्यति गाह्रो छैन कि पनि गरिसकेका र टेबल हटाउने कुरा हामीले डिलिट पनि हुन्छ। ठिक छ, पिक्चर लाउनु पनि गाह्रो छैन, म सरसर्ती भनिहाल्छु।
सरसर्ती गरौँ सर।
यो टेबल पछाडि पिक्चरको कुरा छ। पिक्चरमा कहाँबाट लगाउने, अनलाइन पाउने अनलाइन पिक्चर नै, र this device भनेको कम्प्युटरमा सेभ भएका पिक्चर लगाउने हो भने this डिभाइसमा क्लिक गर्ने। र जस्तो मैले यो हाम्रो तेह्रथुमको हेत्रुङ झरनाको पिक्चर छ यहाँ, यसलाई मैले इन्सर्ट गरिदिएँ र यो यसरी पिक्चर आयो यहाँ। अब यो पिक्चरलाई हामीले मिलाउन पनि सक्छौँ, ठुलो सानो बनाउन सक्छौँ। यहाँ हाम्रो क्रप भन्ने टुल, यसले चाहिँ कति कुराहरू राख्ने, जस्तो यहाँ तल लेखिएका कुराहरू हटाएर हामीले आफ्नोपन दिनको लागि पनि सक्छौँ। यसरी क्रुपहरू राख्न सक्छौँ। यो चाहिँ हामीले इन्सर्टमै हामीले पिक्चर चाहिँ अनलाइनबाट डाउनलोड गरेर लिन सक्छौँ। जस्तो अनलाइनमा गएर अलिक टाइम लाग्छ एकछिन। जस्तो अब के को पिक्चर मलाई चाहिने हो, मैले जस्तो यहाँ नेपाल अफ नेपाल गरौँ अझै। यस चाहिँ नेपालको नक्सा आयो।
भोजराज सर।
हजुर।
हजुरको ल्यापटप भन्दा अलिक बसाइ तलमाथि छ कि किन बेला बेला सानो अलिक ठुलो बेला अलिक सानो आउँछ सर? कि
त्यस्तो होइन, एकदमै टेबलमै छ ल्यापटप, म तलतिरै छु।
भोजराज सर।
ए
भोजराज सर।
ठिक छ सर। हजुर हजुर।
यहाँ क्रप गर्ने, पावर पोइन्ट किताबलाई पावर पोइन्टमा लाने, पिडिएफलाई भन्ने सर म्याडमहरूले भन्नुभएको छ। यो हतार नगर्नु होला, यो आउँदैछ, यिनीहरू सबै पछाडि आउँदैछ। यी क्रप गर्ने, पावर पोइन्ट कन्भर्ट गर्ने होइन, पावर पोइन्टबाट पिडिएफमा लाने, अनि कुनै पनि वर्डबाट पावर पोइन्टमा लाने, यी भनेका चाहिँ पछाडि आउँछन्, अहिले नै हतार नगर्नु होला, त्यही भन्नुलाई सर।
ए हुन्छ हुन्छ सर, ल लोक सरले भनिहाल्नुभयो। ल मैले नेपालको नक्सा यसरी चाहिँ अनलाइनबाट चाहिँ यहाँ यसलाई क्लिक गरेँ र क्लिक गरिसकेपछि मैले यसलाई इन्सर्ट गरेँ र अब यसलाई डाउनलोड हुन लाग्छ। भौगोलिक क्षेत्र अनुसारको नक्सा चाहिँ यहाँ भयो। चाहिँ पिक्चर लगाउन सक्छौँ। यो चाहिँ अनलाइन पिक्चर र हामी चाहिँ अर्को डिभाइसमा भएका पिक्चरहरू यसरी राख्न सक्छौँ। अब यो सर्कललाई यसको सेप बढाउनु पर्यो भने यहाँ सेप आउटलाइन भन्ने छ। यहाँ सेप आउटलाइनमा गएर यहाँ वेट भन्ने छ, वेटमा गएर हामीले यसको रेखाको वेट चाहिँ बढाउन सक्छौँ। अब यसको हामीले कलर चेन्ज गर्न सक्छौँ। त्यसै गरी हामीले ड्रइङ गरेका चिजमा चाहिँ अर्कै कलर चाहिँ हामीले यसरी लगाउन सक्छौँ। को सेप हामीले यहीँ थप्न सक्छौँ। भयो, यो सेपलाई हामीले अर्कै कलरको बनाउन सक्छौँ। यसरी हामीले यी सेपहरू अगाडि बनाउने, bring front, bring send back इत्यादि कुराहरू पनि हामीले गर्न सक्छौँ। अनि त्यसै गरी ग्रुपिङ गर्ने कुरा, दुईटा सेपहरूलाई हामीले ग्रुप गर्ने कुरा, यी सबै कुराहरू यहीँबाट गर्न सक्छौँ। जस्तो ग्रुप गर्नु पर्यो भने यो अगाडिको पिक्चरलाई क्लिक गर्ने, त्यस पछाडि कन्ट्रोल बटन थिचेर फेरि पछाडिकोलाई पनि क्लिक गर्ने र राइट क्लिक गरेर यी पिक्चरहरूलाई यसरी ग्रुप गरिसकेपछि हामीले पिक्चरलाई चाहिँ एउटै रहन्छ र यसलाई चाहिँ हामीले विभिन्न रूपमा चाहिँ यो भयो। विभिन्न सेप पर्यो यसरी डाइरेक्ट ल्याएर हामीले ड्र गर्न सक्छौँ र यसलाई हामीले कलर भर्न सक्छौँ। अब विभिन्न कलरहरू छ, यहीँबाट पनि हामी चुज गर्न सक्छौँ। यहाँबाट यो भयो इन्सर्टभित्रको विभिन्न सेपहरू ल्याउने। त्यस पछाडि अर्को छ आइकन। आइकन चाहिँ यो हाम्रो अनलाइन मात्रै आउँछ आइकनहरू। अनलाइन आइकनमा अब धेरै छन्।
त्यो ग्रुप गर्ने फेरि एकपटक भनेर चाहिँ ओम प्रकाश खनाल सरले भन्नुभएको छ।
हजुर हुन्छ सर, म त्यसलाई फेरि गर्छु। जस्तो मैले यो दुईटा यहाँ फिगर चाहिँ एकै ठाउँ ग्रुप गरेको छु। यो दुईटा फिगरलाई चाहिँ मैले चाहिँ यहाँ क्लिक गरेँ र राइट क्लिक गरेर मैले ग्रुपमा गएर अनग्रुप गरिदिएँ। दुइटै ग्रुप यो पिक्चर चाहिँ छुट्टै भएको छ यसरी। यो पिक्चरलाई चाहिँ मैले जस्तो यो रातोलाई क्लिक र यो दुईटालाई ल्याएर यहाँ ओभरल्याप गराइदिएँ ठाउँ, जस्तो यसरी राखेँ र पिक्चर थिची थिची नै अर्को बटनलाई पनि क्लिक गर्ने, दुइटै पिक्चर सेलेक्ट गर्ने, मतलब त्यही पिक्चर सेलेक्ट सकेपछि राइट क्लिक गर्ने, त्यही भित्र नै यो सेलेक्ट गरेको पिक्चरभित्र नै राइट क्लिक गर्ने र राइट क्लिक गरिसकेपछि यसरी ग्रुप भन्ने अप्सन आउँछ र यहाँ गएर ग्रुपमा क्लिक गर्ने, त्यसपछि यो ग्रुप भयो। जस्तो मैले क्लिक गरेर ताने भने दुइटै सँगसँगै आउँछ अनि एउटालाई यसरी सानो बनायो भने दुइटै अटोमेटिक सानो हुन्छ। यो पिक्चर नै एउटै पिक्चरको रूपमा यसरी रहन्छ। ठुलो बनाउँदा एकैचोटि ठुलो हुन्छ। हामीले यसरी पिक्चर चाहिँ ग्रुपिङ गर्न सक्छौँ। त्यति फेरि सरलाई क्लियर भयो होला जस्तो लाग्छ है।
दुर्गा बराल पोखरा, दुर्गा बराल सरले फेरि मिल्छ भने एकपटक गरिदिनुहुन्थ्यो कि भन्दै हुनुहुन्छ।
ग्रुप गर्ने नि कुरै
त्यही भन्दै हुनुहुन्छ। अनि सर आइकन अफिस 19मा मात्र हुन्छ कि अरूमा पनि हुन्छ, जानकारी पाउन सर भनेर दीपक प्रसाद चौधरी सरले भन्नुभएको छ होइन। आइकन अफिस उहाँले भन्नु खोज्नु भएको के हो? आइकन्स भनेको के आइकन भनेको नि? ए ए ए हो,
होइन, यो जस्तो सेपको छेउमा आइकन्स भन्ने छ नि सर, यो यो चाहिँ 16 तिर गयो मैले युज गरिनँ, अब 13 16 युज हाम्रो।
यो आइकन के अरे 19 मा मात्रै हुन्छ, अरू कुनैमा हुँदैन सर म्याडमहरू।
गरिसकेपछि यहाँ ग्रुप भन्ने अप्सन छ, यसले फेरि एकचोटि गरिदिएँ। अनग्रुप दुईटा चाहिँ सर्कललाई यहाँ राखेँ र फेरि अर्को पिक्चरलाई ल्याएर यो पिक्चरमाथि खप्टिएर राखेँ, अथवा साइडमै पनि राख्न सक्छौँ हामी, यसरी नै छेउमै पनि राख्न सक्छौँ, आफ्नो इच्छा अनुसार यसलाई राख्न सक्छौँ। र एउटा पिक्चरलाई जस्तो मैले यतिमा राखौँ, रातो भागको रातो कन्ट्रोल बटन सक्छौँ। यसलाई सरहरूले यो ग्रुपिङ गर्दाखेरि प्राय सुरु सुरुमा चाहिँ अलिकति भाग्छ, काहीँ कन्ट्रोल बटन अघि यता माउस लाँदा लाँदै कन्ट्रोल थिचिन्छ छोडिन्छ, कहिलेकाहीँ कन्ट्रोल चाहिँ नछोडिकन यता कन्ट्रोल बटन नछोडिकन चाहिँ राइट माउस क्लिक गरे यति गाह्रो काम छैन। ग्रुप गर्ने कुरा यो आइकनको बारेमा अब यहाँ जस्तो त्यसै गरी रियल थेरोहरू छन्, आर्ट्सहरू छन्, बडी पार्टहरू छन् यहाँ, जस्तो यहाँ थम्बनेल भयो, लेग भयो, फिङ्गरहरू भए, यहाँ हार्ट भयो, लङ्स भयो, धेरै यहाँ चाहिँ फिगरहरू छन्, बडीका पार्टहरू छन्। यस्ता चिजहरूलाई चाहिँ हामीले यहाँबाट चाहिँ लिन सक्छौँ। जस्तो एजुकेसनका कुराहरू भए, थुप्रै जस्तो मेडिकलका कुराहरू भए, थुप्रै चिजहरू चाहिँ यहाँ छ। यहाँबाट हामीले यिनीहरूलाई चाहिँ इन्सर्ट गरेर लिन सक्छौँ। जस्तो कुरालाई चुज गरेर इन्सर्ट गर्न सक्छौँ। क्लिक गरिसकेपछि यहाँ इन्सर्ट चाहिँ त्यस पछाडि इन्सर्ट आउँछ, डाउनलोड। यसरी चाहिँ यो जस्तो यहाँ फुटबलको साइन चाहिँ आयो यसरी चिन्ह चित्र। यसको पनि उयो हो, हामीले यसलाई पनि फेरि कलर चेन्ज गर्न सक्छौँ यसरी चाहिँ। यसै गरी अब आइकन पश्चात अब टेबल भयो, विभिन्न आइकनहरूको पनि कुरा भयो। अब यसपछि यो 3D models भन्ने छ, यो पिक्चर पनि यो अनलाइन this device र अनलाइन बाट हामीले चाहिँ लिने हो। अनि जस्तो यहाँबाट पिक्चरहरू यसरी लिन सक्छौँ। जस्तो मैले यसलाई चाहिँ
भोजराज सर, हेलो।
हजुर हजुर हजुर, सुनिँदैछ सर?
ए यो आइकन कसरी आउँछ, आइकन कसरी आउँछ भन्दै हुनुहुन्छ कि?
ए ए ए आइकन यो अनलाइन आउने हो यो।
त्यत्काल
जस्तो मैले अघि यहाँ आइकनमा क्लिक गर्ने, आइकनमा
अनलाइनबाट जस्तो आइकन सर्च गर्न खोज्यो त्यो सर्च बटनमा गएर खोज्दा पनि हुन्छ।
हुन्छ, त्यसरी पनि भयो। यसरी
यहाँ सर्च आइकनभित्र गएर खोज्न सक्नुहुन्छ।
होइन, उहाँहरूले त्यसो भन्नु, उहाँले यसो होला पावर पोइन्टमा यो आइकन चाहिँ कसरी आउँछ भनेर सोध्नु भएको हो कि?
हजुर हजुर हजुर,
पावर पोइन्टमा यो आइकन चाहिँ कसरी आउँछ भनेर भन्नुभएको हो कि? कसले सोध्नु भएको छ भने नि, सीता कार्की म्याडमले सोध्नु भएको छ कि आइकन कसरी आउँछ भनेर सोध्नु भएको छ।
होइन हजुर
उहाँले यो आइकन कसरी आउँछ भनेको पावर पोइन्टमा आइकन कसरी ल्याउन सकिन्छ भन्नुभएको हो कि? यो यसको सुविधा चाहिँ अब 19मा मात्रै छ, त्योभन्दा मुनि छैन।
हजुर, 19मा त्यो पनि अनलाइन यो फिचर्स हो यो फेरि।
ग्यालेक्सी M21 rename गर्नु होला, उहाँले पनि त्यसरी नै सोध्नु भएको छ, आइकन कसरी आउँछ भन्दै हुनुहुन्छ। प्रश्न स्पष्ट भएन।
एउटा बटनमा क्लिक गर्ने, हजुर। यस पछाडि जस्तो
ए भोजराज सर, हेलो,
हामीले
उहाँहरूले चाहिँ
पनि हेर हुन्छ सर, त्यहाँबाट यसो
सर
यहाँ आइकन भन्ने अप्सनै आउँदैन भन्नुभयो,
राजु अधिकारी सरले अफिस 19मा मात्र हुन्छ भन्नुभएको छ।
त्यही हो।
यी धेरै अफिस 19मा मात्रै छन्, 16 र 13 10मा पनि छन् सर।
ए ए ए त्यही त, यो फिचर चाहिँ 19मा मात्रै हो, 19मा मात्रै हो। ए ए ए ल
होइन, छ र छैन होला, 16मा छैन सर।
अरू जेनरल फिचरहरू हुन्छन् यो अनलाइन के के गेट एडिट्सहरू चाहिँ अलिक कम छन् होइन, अरू छन् भित्र।
होइन, अरू फिचर छ तर यो ठ्याक्कै आइकन चाहिँ आउँदैन।
ल, यसपछि अब एउटा कुरा हेरौँ, इक्वेसन कसरी निकाल्ने भन्ने अर्को छ हाम्रो। इक्वेसन चाहिँ हामीले यहाँ स्याम्बलमा है इक्वेसन निकाल्नको लागि सबैभन्दा पहिले इन्सर्ट बटनमा क्लिक गर्ने, त्यस पछाडि स्याम्बलमा क्लिक गर्ने र यो स्याम्बलमा क्लिक गरिसकेपछि इक्वेसन र स्याम्बल भन्ने दुईटा अप्सन छ है। यो इक्वेसनमा क्लिक गरिसकेपछि यसरी चाहिँ हाम्रो यहाँ टाइप गर्ने ठाउँ आउँछ। अब यहाँ चाहिँ हामीले यसपछि टाइप गर्न सक्छौँ। अब कसरी टाइप गर्ने, जस्तो नर्मल टेक्स्ट त हामीले यहाँबाट सोझै टाइप गर्न सकिहाल्छौँ, जस्तो 60 डिग्री फरेनहाइट सेल्सियस, यहाँ विभिन्न चिन्हहरू छन्, यी चिन्ह हामीले सजिलै निकाल्न सक्छौँ। त्यसै गरी यसरी चाहिँ 1/2 हामीले यहाँबाट लेख्न सक्छौँ यसरी।
भोजराज सर,
हजुर
3D model फेरि गरेर देखाउनु अरे यहाँ सरले सोध्नु भएको छ।
हुन्छ, म यो स्याम्बलको पछाडि फेरि एकचोटि डाउनलोड टाइम लागेर मैले अगाडि बढेँ र यो इक्वेसनको कुरा गरेँ अनि त्यस पछाडि सुपरस्क्रिप्ट सबस्क्रिप्टहरू छ यहाँ है।
हुन्छ हुन्छ।
यहाँबाट चाहिँ हामीले यी कोठा कोठा दिएकै छ, यहीँबाट चाहिँ हामीले सेलेक्ट गरेर जस्तो यसरी यो सुरुको मैले सेलेक्ट गरेँ सुपर स्क्रिप्टको कुरा, यहाँ सुपर स्क्रिप्ट छ यहाँ।
त्यस पछाडि यो सुपर स्पिक सेलेक्ट गरिसकेपछि मैले यहाँ यो कोठाभित्र ए लेखेँ। अब स्क्वायर लेख्नु पर्यो भने यसको ठिक माथि यहाँ अर्को कोठा छ, त्यहाँ गरेर चाहिँ स्क्वायर लेखेँ। यसरी ए स्क्वायर भयो। त्यसै गरी यहाँ रुटका कुराहरू छन्। अनि यहाँ इक्वेसनका छन्, के भन्छ विभिन्न कुराहरू छन्, ब्राकेटका छन्, ब्राकेटका छन्, यो चाहिँ म्याथहरूका कुरा भए कुराहरू हामीले यहाँ सुरु इन्सर्ट त्यस पछाडि कुरा यहाँबाट जस्तो यो चाहिँ एउटा बाख्राको चित्र यसरी चाहिँ यहाँ छ। यसलाई मैले घुमाएर हेरेँ, यसलाई यसरी अर्को पिक्चरलाई चाहिँ यसरी चाहिँ हामीले चलाउन सक्छौँ। बाख्रालाई यसरी पनि हेर्न सकियो, यसरी पनि हेर्न सकियो। कुन मोडलमा राख्ने बाख्रा हामीले यो चाहिँ हेर्छौँ। यसै गरी यो कुन साइडमा फर्कायो, यसरी 3D model भनेको यसरी हामीले चाहिँ जस्तो अरू नर्मल पिक्चरहरू हाम्रो एक साइड मात्रै ल
पनि हात उठाउनु भएको छ, अमृत सापकोटा सरले पनि उठाउनु भएको छ। मलाई साथीहरूलाई आफै अनम्युट गरेर बोल्नु त के हो प्रेम सर? प्रेम सर बोल्नु भएन। Amrit sir, Amrit Sapkota sir.
Sir, 3 model picture भनेको हाम्रो 7मा चाहिँ कसरी राख्न मिल्छ त नि सर?
ए अँ भोजराज सर भन्नु त।
7मा चाहिँ यो फिचर छैन होला फेरि।
डाउनलोड गर्न नि मिल्दैन सर कति?
3D model 19मा मात्रै हो।
3D model 19मा मात्रै हो।
19मा
16मा पनि छैन।
16मा छैन।
16मा पनि छैन।
पिक्चर फन्ट छ नि सर, टेबल भन्दा यतापट्टिको हुर्तेमा अनलाइन पिक्चर ल्याउन नि मैले जानिनँ कि सर।
हजुर, 7मा?
हजुर, एल्बम पिक्चर चाहिँ मैले ल्याएँ, अनि अनलाइन पिक्चर चाहिँ कसरी ल्याउने होला सर?
ए यहाँ एल्बम पिक्चर अनि अनलाइन पिक्चर। ए पिक्चर त यहाँ अनलाइन पिक्चर भन्ने छ नि, यहाँ क्लिक गर्दा आएन र तपाईँको?
आएन सर।
यसरी चाहिँ अनलाइन पिक्चर गर्ने बित्तिकै यसरी खुलिहाल्छ।
होइन, 7मा अनलाइन पिक्चर छैन होला।
फिचर छैन।
7मा आउँदैन सर यो।
7मा।